एभ्रिवान, आज चाहिँ हामी मम्मीलाई दुई चारवटा क्वेसन सोध्छौँ होइन, मम्मीको पास्ट अब एक्सपिरियन्सबाट, अनि त्यसपछि अब त्यसको एन्सर दिन्छौँ है त।
हेलो, नमस्कार।
ल मम्मी, हजुर र बाबाको बिहे भएको कति वर्ष भयो अरे?
मेरो बिहे भएको कति वर्ष, 30 वर्ष भयो।
30 वर्ष। मम्मी बाबाको अस्ति 31 लागेको होइन बिहे भएको?
30 लागेको होला।
ए, 30 लागेको अस्ति भर्खर होइन। ल, अनि बाबाले चाहिँ अब मम्मी तपाईँलाई घरमा अब जस्तै बिहे भएर आएपछि कति वर्षपछि चाहिँ बाबा काम गर्नुको लागि बाहिर निस्किसकेको घरबाट?
बिहे गरेको 3-4 महिनापछि।
3-4 महिनापछि निस्किसकेको। अनि त्यसपछि हजुर चाहिँ घरमै बसेछौ अलि वर्ष? अनि अहिलेसम्म हजुरलाई अब बाबाको नराम्रो चाहिँ के लाग्छ त, यस्तो गरिसिन्छ यो चाहिँ नगरे हुन्थ्यो टाइपको?
त्यस्तो केही पनि छैन।
होइन, नर्मल कुरा क्या, अब घरमा अलिअलि हुन्छ नि, त्यस्तो पनि हुन्छ, चल्छ।
अब त्यस्तो त अब घरै अलि बार बसे हुन्थ्यो अनि गइहाले हुन्थ्यो। अब भात खाने बित्तिकै हिँडिहाल्नुहुन्छ, बिहान उठेपछि हिँडिहाल्नुहुन्छ। अनि त्यही भएर एकछिन बसेर अनि अलि
घरमा गफ गरेर अनि गए हुन्थ्यो जस्तो लाग्छ। त्यो पनि हो। तर बाबा चाहिँ होइन एकदमै मलाई चाहिँ यहाँ अरूमध्ये चाहिँ बाबा धेरै एक्टिभ हुनुहुन्छ जस्तो लाग्छ होइन, काम गरेर हेल्प गर्नुको लागि चाहिँ उहाँहरूभन्दा बाबा एक्टिभ हुनुहुन्छ जस्तो लाग्छ है।
त्यो चाहिँ हो।
अनि उहाँकोमा चाहिँ तपाईँलाई के नराम्रो लाग्छ त्यो एउटा भन्नु है, मलाई धेरै।
त केही भन्दैन, ऊ त त्यस्तै हो, बोल्न चाहिँ बोल्दैन धेरै।
मोबाइल हेरेपछि मान्छे बिर्सिनुहुन्छ उहाँले चाहिँ,
बिर्सिनु त बिर्सिँदैन,
त्यहाँ छेउमा भएको मान्छे चाहिँ।
जे भए नि अलि भएर चाहिँ ध्यान लाउँदैन।
मम्मीले कभर गर्नुभएको, तर यो कुरा हो है फेरि। ल ठिकै छ। अनि ल मम्मी, तपाईँको बेस्ट फ्रुट चाहिँ के हो? फलफुलमध्ये चाहिँ तपाईँलाई सबैभन्दा धेरै के खानु मन लाग्छ?
मलाई त के खानु मन लाग्छ भने त्यस्तो धेरै खाइहाल्नु मन लाग्दैन।
अनि जस्तै हुन्छ नि एउटा केही न केही त।
अब धेरै नै ऊ भइरह्यो भएर त्यति खाउन त्यो जम्मै थोक आउँदैन है।
अनि तपाईँको अब
भए खाइ नै हाल्छु, नभए वास्ता नि लाग्दैन।
जस्तै तपाईँको अब होइन बिहे भएपछि साथी हुन्छन् होइन, ती गाउँतिर होइन आफन्तमा साथी हुन्छन्, घरतिरको भनेको है मैले चाहिँ तपाईँलाई सबैभन्दा साथी जस्तो चाहिँ को लाग्छ घरतिरको, माइतीतिर होइन घरतिरको चाहिँ तपाईँलाई हो ऊ चाहिँ मेरो साथी हो जस्तो क्या, आफ्नो मान्छे भए पनि साथी जस्तो हुन्छ नि त कोही कोही त हो, त्यस्तो चाहिँ को लाग्छ?
त्यस्तोमा साथी अब हामी देउरानी जेठानी भने कहिल्यै छुट्दैन थियौँ दुइटी त। अब धेरै जस्तो उ र म सँगै नै थियौँ सानो बेलादेखि नै भइयो।
देउरानी जेठानी भने
विमला दिदी म अनि मिल्थ्यौँ हिँड्थ्यौँ पनि।
ए साथी जस्तो चाहिँ ठुलो मम्मी लाग्छ।
अनि साथी अब एकदम धेरै नै अब विमला मामी नै मिल्ने नै साथी हो, पवित्रा नि मिल्ने नै साथी हो। त्यति चाहिँ हामी मिल्थ्यौँ।
अनि त्यसपछि अरू भनेको अनि तपाईँलाई यस्तो गरौँ भन्ने चाहिँ के के कुरा गर्न मन छ?
त्यस्तो यस्तो गरौँ भन्ने चाहिँ के कुरा मन छ भने अब एउटा कतै घर चाहिँ एउटा बनाउनु पाए त्यही चाहिँ ढुक्क हुन्छ।
ल फेरि मेरो कुरा मिथ। ल ठिकै छ, त्यो त हाम्रो छँदैछ एम होइन। अनि त्यही पनि यो ठाउँ घुमौँ टाइपको छैन तपाईँलाई कि यहाँ चाहिँ जाउँ जस्तो क्या?
जाउँ जस्तो त अब पूर्वलाई घुम्या छ, पश्चिमलाई चाहिँ घुमेको छैन अलि।
त्यसो भए अब योचोटि धनगढी गइन्छ?
त्यता त्यतै जाउँ जाउँ धनगढीसम्म त गएको छु तर गएको छु।
गइसक्यो धनगढी? ए म चाहिँ गएको छैन है फेरि। अनि त्यसपछि
त्यस्तो अब यस्तो यस्तो धामतिर यस्तो उस्तो चाहिँ गएको छैन।
गएको छैन? धनगढी घरमा चाहिँ पुगेर आइसकेको छ।
घर अनि यस्तो
पार्कहरू
त्यो पुलहरू यस्तो उस्तो चाहिँ गएको छु।
ए धामहरू चाहिँ बाँकी छ।
अनि त्यो
अनि यता पूर्व पाथिभराहरू हजुर पुगेछ?
पाथिभरा गइएको,
अनि मुक्तिनाथ?
मुक्तिनाथ गइएको छैन।
मुक्तिनाथ बाँकी रहेछ। अनि त्यसपछि अब अघि क्वेसन है। अब हजुरलाई होइन, जस्तै अहिलेको अब जस्तै यो जेनेरेसनमा यस्तो विकास भइसकेको छ होइन, अनि तपाईँको पालोमा त अब थिएन नि त। त्यतिखेर यो कुरा चाहिँ यस्तो भएको भए म अहिले धेरै मतलब धेरै ठाउँ घुमिसक्थेँ कि होइन, धेरै अगाडि बढिसक्थेँ कि, के कुरा छ त्यस्तो चाहिँ?
त्यस्तो त अब हामी अलि ऊ पैसा सैसा चलाउनु सक्नु पाएको भए त्यही अनुसारको हुन्थ्यो। अहिलेसम्म घर बनिसक्थ्यो।
यस्तो केही सिक्न पाएको भए होइन,
केही सिक्न पाए भए। तैपनि नसिके नि न धेर नपढे नि जागिर चाहिँ खाइथेँ मैले।
म चाहिँ जागिरै खाएको छु। ल ठिकै छ,
पढ्ने बेला छ नि त, पढ्दा पढ्दै जागिर अहिले भन्ने बित्तिकै कहाँ पढ्दा पढ्दै त।
ल ठिक छ, त्यो पनि कभर गर्ने हो, जागिर पाएको भए खाइहालिन्थ्यो पढ्यो भनेर होइन। ल ठिकै छ। अनि अब अर्को कुरा भनेको, अनि तपाईँले अब जस्तै उहाँहरू जन्मिनुभयो, दिदी जन्मिनुभयो होइन, तपाईँले केही सोचिसकेको थियो म यस्तो बनाउँछु मेरो छोराछोरीलाई भनेर चाहिँ?
त्यो सुरुमा त मैले केही सोचेको थिइनँ है, नसोचेको कुरा ठुलो भएपछि मात्रै हो।
ठुलो भएपछि पनि सोचिसकेको थियो यसो बनाउनु नि, के सोचिसकेको थियो?
ठुलो भएपछि चाहिँ अब मैले पढ्न नसके नि भुरा पढेर अघि बढौँ, तर विदेश चाहिँ मेरा भुरा नजाऊँ भन्थे, गएनन्। त्यही ठुलो राम्रो भएछ।
अनि उहाँहरूले एकचोटि पनि म विदेश जान्छु भनेर सोचिएन तपाईँले?
एकचोटि सोधेको थियो, नजा बाबु, न दुईवटा छौ, नपुग्दो केही छैन, बरु खोरिया खनौला, नजाऊ भनेर बस्यो।
अन्त एकचोटि भन्दै मान्नुभयो, त्यसपछि भन्नु भएन?
भनेन।
अनि तपाईँलाई होइन, जस्तै अब उहाँले चाहिँ यहाँनिर अफिस खोल्छु भन्दाखेरि चाहिँ तपाईँलाई सुरुमा चाहिँ कस्तो लागेको थियो? राम्रो लागेको थियो कि सक्छ कि सक्दैन त्यसले जस्तो, मतलब उहाँले सक्नुहुन्छ कि सक्नुहुन्न जस्तो लागेको थियो त?
सक्न चाहिँ बाबुले सक्छ भन्ने हिक्मत चाहिँ थियो, तर बाबा हुनुहुन्छ भन्ने आमा ढुक्क थिए।
त्यसो भए खुसी नै लागेको थियो, डर लागेको थिएन।
थिएन त्यो चाहिँ।
ए अनि त्यसपछि जस्तै अब तपाईँ
त्यस्तै बेमान गर्ने खालको भए चाहिँ डर हुन्थ्यो होला, त्यस्तो बेमान गर्ने खालको अलिक छैन।
अनि त्यसपछि अब जस्तै अनि जस्तै अब मलाई चाहिँ क्या मम्मीले काठमाडौँ एसईई दिएर पढ्न पठाउँदाखेरि मम्मीले मलाई टिका लाउँदै रुँदै होइसिन्थ्यो क्या पढ्नै पठाउँदाखेरि। तपाईँलाई त्यस्तो भयो कि भएन?
त्यस्तो चाहिँ भएन।
भएन?
अब यता छोरो यता पठाउनु र उता छोरी उडाउनु एकैपल्ट पर्थ्यो, निसालाई उडाउन चाहिँ गयौँ यतै।
होइन, एसईई दिएर जस्तै पढाउन पठाउनुहुन्थ्यो नि त्यतिखेर चाहिँ।
ए अँ, त्यतिखेर नि त्यस्तो भएन, दिदीसँगै थिएँ, अङ्कल आन्टीसँगै हुनुहुन्थ्यो, त्यही भएर त्यहीँ त्यस्तो भएन।
ए त्यसो भए त यहाँको हुँदाखेरि त हजुर उता गइसकेको थियो, निसाले उडाउन गइसकेको थियो होइन? अनि मम्मी अब तपाईँलाई चाहिँ अब भान्जालाई के पढाउँ जस्तो लाग्छ, के बनाउँ जस्तो लागेको छ भन्नु त? के मतलब उसले यस्तो पढिदिए हुन्थ्यो जस्तो के भएको छ भन्नु त?
भान्जोले त अब खै अब के गर्छ अहिले त भन्न सक्दिनँ म।
र होइन, राम्रोसँग पढिस् भने चाहिँ
राम्रो पढोस्, अब विदेश चाहिँ नजाओस्, त्यही हो।
भान्जालाई पनि ल ठिक छ, सकेसम्म त विदेश नजानु नै हो, अब के हुन्छ।
अब के गर्ने नि, अब त्यो पछि उनीहरूकै हातमा हुन्छ।
अनि अब तपाईँ दिदीलाई के भन्न चाहनुहुन्छ, के गर्नु भनेर एउटा सजेसन दिनु पर्दाखेरि दिदीलाई, उहाँलाई, मलाई के दिन चाहनुहुन्छ?
दिदीलाई त अब के भन्ने, आफू हिँडे बाटो नबिर्स भन्न चाहन्छु सबैजनाले।
अनि के गरी अगाडि बढ भन्ने
अब अगाडि अब आफू कुन बाटोबाट हिँड्दाखेरि अगाडि बढिन्छ त्यो सोध्नु पर्यो।
त्यो विचार गर्ने।
अब कुन बाटो हिँड्दा लडिन्छ त्यो बाटो नहिँड्नु पर्यो। राम्रो बाटो कता छ त्यो बाटो खोज्नु पर्यो। त हामीले भनेर हुँदैन, मैले भनेर हुँदैन त। अब तिमीहरू अब भुरा तिमीले भयो, छोरीले भयो, छोराले भयो, त्यो बाटो हिँड्नुपर्छ। हामी यो बाटो हिँड्दा लड्दैनौँ भनेर हिक्मत गर्नु पर्यो, त्यही हो।
अनि अरू अरू केही छ यस्तो चाहिँ चेन्ज गर्नुपर्छ भन्ने खालको कसैमा?
त्यस्तो चेन्ज भनेको यस्तो नराम्रो नहोस् कोहीसँग, नराम्रो नहुनु कोहीसँग, सबैलाई हाई हालो, सबैसँग राम्रो हुनुपर्छ, त्यही हो।
अनि अब नर्मल कुरा है, अब जस्तै तपाईँको अगाडि कसैले होइन नराम्रो गरिरहेछ, तर त्यो तपाईँको आफ्नो मान्छे हो भने ए अनि त्यसपछि तपाईँ अब उसलाई थाहा छैन, एउटा मान्छेलाई थाहा छैन होइन, अनि तपाईँको आफ्नो मान्छेले अर्को मान्छेलाई नराम्रो पुग्ने गरी काम गरिरहेछ है, तपाईँले त्यो मान्छेलाई भनिदिनुहुन्छ कि भनिदिनुहुन्न?
त्यस्तोमा त पड्काउने नि मन लाग्छ।
होइन, र त्यसकै अगाडि आफ्नो मान्छेलाई पड्काइदिनुहुन्छ?
परिवार ठाउँमा त्यस्तो नचाहिने काम गरिछ भने त्यसलाई पड्काउन नि राम्रै लाग्छ।
ल गाइस, यति नै थियो हाम्रो क्वेसनमा थाहा पाएर मैले मम्मीलाई यो सोधेको।
ल
ल बाई बाई, फेरि भेटौँला।
ल गाई।